समाजवादी पार्टी जिन्दाबाद।
भक्तपुरको विकास र समृद्धिको एजेन्डा नेकपाको एजेन्डा हो। यो भोट मलाई दिने होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दिने हो र म निर्वाचित हुने होइन, म त एउटा पार्टीको प्रतिनिधि मात्रै हो। हाम्रो सिङ्गो पार्टी सङ्गठन र आदरणीय जनसमुदायहरूको समृद्ध नेपाल र सुखी नेपालीको केन्द्रीय नारा, समृद्ध भक्तपुर र सुखी भक्तपुरवासी जनसमुदायको नारा स्थापित गर्नको निम्ति भक्तपुरका जनसमुदायले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विजय गराउँछन् र यही समृद्ध नेपाल सुखी नेपालीको केन्द्रीय नारा कार्यान्वयन गर्ने कुरालाई सहज बनाउनको निम्ति र भक्तपुरको विकास र समृद्धिको निम्ति मेरो उम्मेदवारी हो, नेपाल कम्युनिस्ट पार्टी नेकपाको उम्मेदवारी हो।
मेरो उम्मेदवारी नेपालमा हाम्रो गुमेको एउटा चाहिँ के भनेदेखि सबै नेपाली जनताहरूको सद्भाव र सबैलाई समेटेको एउटा चाहिँ नि हिन्दू राज्य नेपाल सनातन हिन्दू राज्य र राष्ट्रियता अहिले हाम्रो जुन किसिमको गम्भीर भएको छ, जहाँ चाहिँ भारतले सीमा चाहिँ के भनेदेखि मिट्दै आएको छ, त्यो राष्ट्रिय सभा राष्ट्रियतालाई हाम्रो भूभाग संरक्षण गर्ने।
उम्मेदवारी दर्ता गर्न लाग्यो।